यो चाहिँ यहाँको मुस्ताङ लोमान्थाङको राजदरबार, पहिलाको पुरानो दरबार यस्तो रहेको छ। राजाको दरबार यो हो, पुरानो दरबार। अहिले 2012मा भूकम्प गएकोदेखि यसलाई चाहिँ भित्र अलिअलि चर्केको भएको कारणले गर्दा अहिले त्यति यसलाई भित्र प्रवेश निषेध गरेको छ। अनि यसलाई दर्शनहरू दिँदैन। यो दरबारभित्रको दृश्य हो। यसलाई दर्शन यो भित्र हामी छिर्नु नदिने कारण चाहिँ भित्र अलिकति फुटेको चर्केको संरचनाहरूलाई पहिला मध्यनजर गरेर मात्रै छिराउने भन्ने कुरा रहेछ। त्यसैले हामी छिर्दैन। यसको बाहिरपट्टिबाट हामीले यसरी दरबारलाई चाहिँ हामीले गाइड गरेको छ। भिडियोलाई यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ यो भित्रको दृश्य। ल, हामी झ्याम्बा गुम्बाको भित्र, लोमान्थाङको झ्याम्बा गुम्बाको भित्रपट्टिको अवस्था यस्तो रहेको छ। भित्र यस्तो रहेको छ। यहाँको भिडियो यसरी खिच्यो। अनि त्यसपछि म भित्र दर्शन गरिसके पश्चात यो माथि आएको छ। माथि आइसकेपछि यसरी घुम्ने क्रममा छौँ। यो गुम्बा धेरै निकै अग्लो भएको कारण मैले पुरै भिडियो लिन सकिरहेको छैन। हामी यसरी गइरहेको छ। यो माटोको संरचनाबाट निर्माण भएको गुम्बा एकदम यहाँको अलिकति अनौठो नै छ। यो यहाँको भौगोलिक बनावट र यहाँको सबै संरचनाहरू हेर्दाखेरि हामी अर्कै देखिन्छौँ यहाँनिर। अनि यो गुम्बाको माथिबाट हामीले यसरी कैद गरेको त पारिपाखा गुम्बा पनि यसरी। यो एउटा चट्टानको बिचमा अवस्थित गुम्बा यति सुन्दर छ। हामी यो गुम्बा कुरा गर्दैछौँ यसरी भिडियो खिच्दै। अनि यो झ्याम्बा गुम्बा माथिबाट हामीले अर्को भिडियो बनाउँदैछौँ, अर्को भिडियो ओभरभ्यू। अनि यो चट्टानहरूको पनि हामीले भिडियो लिएको छ। यही गुम्बा माथिबाट कैद गरेको भिडियो हो। अनि यो छेजु गुम्बा कि के भन्दैछ, हामी म त्यो गुम्बामा पनि केही समय पुग्नेवाला छ। यो गुम्बामा पुग्दैछौँ। आज दशमीको दिनमा दशमी तिथि भएको कारण पनि हामी यसरी यो गुम्बाहरूमा दर्शन गर्दै हिँडिरहेको अवस्था छ। अनि यो एक कोरा सक्यो, अब म यो माथि चढ्दैछु। अर्को माथि गुम्बा जाँदैछु। यहाँ ढोका बन्द रहेछ, योभन्दा माथि जानु नदिने रहेछ। ल, लोमान्थाङबाट यो झ्याम्बा गुम्बादेखि माथि हामीले कैद गरिरहेको भिडियो यो। यहाँ एकजना व्यक्तिले यहाँ साङ गरिरहेको अवस्था देख्न सक्छ हामी। एकजना गुरु आफै स्वयं ढ्याङ्ग्रो बजाउँदै आफै एक्लैले साङ गरिरहेको छ। अनि त्यसपछि यो माथि यहाँदेखि यो छुसाङ भन्ने ठाउँको दृश्य पनि हालिरहेको छु। साँच्चीकै यो पुरानो संरचनाबाट निर्माण भएको संरचना अत्यन्तै सुन्दर लाग्यो।